झापाको दमक ४ स्थित कृष्णमन्दिर टोल विकास संस्थाको तेस्रो साधारण सभा आइतबार सम्पन्न भएको छ। संस्थाका संस्थापक अध्यक्ष देवेन्द्र तिम्सिनाको अध्यक्षतामा सम्पन्न उक्त सभाको प्रमुख आतिथ्य दमक ४का वाडा सदस्य हुकुमचन्द्र बस्नेतले गर्नुभएको थियो। कार्यक्रममा संस्थाकी सचिव सरस्वती बारकोटीले संस्थाको प्रगति विवरणका साथै कोषाध्यक्षको तर्फबाट तयार पारिएको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। साधारण सभाले पुरानो समितिलाई विघटन गर्दै 3 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत रूपमा चयन गरेको छ। नयाँ समितिको अध्यक्षमा यसअघि सचिवको जिम्मेवारी सम्हालिसक्नुभएकी सरस्वती बारकोटी निर्विरोध निर्वाचित हुनुभएको छ। त्यसैगरी संस्थाको सचिवमा खगेन्द्र भट्टराई निर्वाचित हुनुभएको छ भने कोषाध्यक्ष पदमा मैया दाहालले नै निरन्तरता पाउनुभएको छ। नवनिर्वाचित अध्यक्ष बारकोटीले आगामी दिनमा टोलको विकास र संस्थाको गरिमालाई अझ सशक्त ढंगले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले टोलवासीको साथ र सहयोग लिएर सामाजिक कार्यमा अझ प्रभावकारी रूपमा लाग्ने बताउनुभयो।